सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा वडा नम्बर 11 काउँ। हाम्रा मौरी कृषकज्यूहरूले यो यसपटक धेरै चाहिँ अरिङ्गलले सताएको छ। अरिङ्गललाई कसरी नियन्त्रण गर्ने हो, कसरी न्यूनीकरण गर्ने होला, सारा मौरी लगेर चाहिँ नि मौरीको घारै रित्याउला जस्तो गरिरहेको छ भन्नुभएको छ। त्यही भएर मैले आज यहाँहरूलाई यो अरिङ्गललाई कसरी नियन्त्रण गर्ने सकिन्छ, कसरी नियन्त्रण गर्न सकिन्छ र अनि भन्दै यहाँहरूलाई मैले यो अरिङ्गलकै बारेमा एउटा सानो भिडियो बनाएर राख्न गइरहेको छु। भिडियो बनाउने क्रममा मैले अरिङ्गलको पासो पनि एउटा चाहिँ व्यवस्था छ, मेरो आफ्नै घरमा छ। यसलाई देखाएर कसरी प्रयोग गर्ने भन्ने कुरा म यहाँहरूलाई देखाउन गइरहेको छु। ध्यानपूर्वक हेर्ने र सुन्ने गर्नुहोला। कृषकज्यूहरू, जबकि यो अरिङ्गलले सताउँछ, अरिङ्गलले सताउने महिना भनेको यो असार मतलब साउनदेखि अहिलेसम्म निकै आइरहेका छन्। अरिङ्गल मात्रै होइन, अरिङ्गल छ, बच्चिम छ, बारुला छ। अरिङ्गल मध्ये पनि दुई किसिमको अरिङ्गल यहाँ पाइन्छ, यहाँ आउँछ मौरीको शिकार गर्न। एउटा कालो अरिङ्गल छ भने एउटा रातो अरिङ्गल छ। यिनीहरूलाई अब दुई चार घार मौरीहरू छन् भने त हामीले मार्ने हातैले पनि केहीले हानेर त्यसलाई चाहिँ भुइँमा ठोकाउने र अनि फेरि तुरुन्त गोडाले कुल्च्यौँ भने त्यसलाई मार्न सकिन्छ भने। तर एउटा कुरा के छ भने यो बच्चिम अनि यो बारुला पहेँलेलाई त त्यसरी मार्न पनि सजिलो हुन्छ हातैले पनि, तर अरिङ्गल यति चलाक हुन्छ कि मान्छे जाने बित्तिकै मौरी को घारबाट निकै टाढा चाहिँ भागिहाल्छ। फेरि मान्छे यदि हट्ने बित्तिकै फेरि तुरुन्त आएर चाहिँ मौरी टिपेर लिएर जाने गर्छ। त्यही भएर हामीले सकेसम्म यो अरिङ्गलको लागि एउटा पासो हुन्छ, एउटा यस्तो पासो छ। यो पासो भनेको ठ्याक्कै मौरीकै मतलब घार जस्तो छ। एक तला हुन्छ, माने दुई तला हुन्छ हुन त, तर कस्तो हुन्छ भन्नुहुन्छ भने म यहाँहरूलाई देखाउन गइरहेको छु, हेर्नु होला। मौरीको घारमा जुन लागिरहेका हुन्छन् यी अरिङ्गलहरू, बच्चिम भयो, पहेँले भयो, बारुला भयो, यिनीहरूलाई नियन्त्रण गर्नको लागि हामीले यस्तै किसिमको एउटा चाहिँ यो पासो बनाइएको छ। यो पासो कस्तो हुन्छ भन्नुहुन्छ भने चारैतिर यस्तो पुवालहरू राखिएको हुन्छ अनि सोली जस्तो बनाइएको हुन्छ जाली, ताकि यतापट्टि मुख ठुलो हुन्छ, उता भित्रपट्टि मुख सानो हुन्छ, ताकि यहाँबाट छिरेपछि अरिङ्गल बच्चिम बारुलाहरू फुट्ट भित्र जाने। भित्र गइसकेपछि उनीहरू बाहिर निक्लन सक्दैनन्। बाहिर निक्लन नसकिसकेपछि उनीहरू कहाँ आउँछन् त भन्दा यहाँ माथि आउँछन्। तर बारुला बच्चिमहरू त्यसै भित्र पस्दैनन्। फेरि हामीले यहाँ सडै गरेको फलफुल अथवा मासु, सडै गरेको मासुको टुक्राहरू यहाँ हामीले भित्र राख्नुपर्ने हुन्छ। धेरै नै धेरै टुक्राहरू यस्ता राखियो भने त्यहाँबाट एउटा दुर्गन्ध फैलिन्छ। त्यो दुर्गन्ध अरिङ्गाल बच्चिम बारुलाहरूले निकै मन पराउँछ र अनि खानेकुरा यहाँ छ भनेर यस्तो यो पुवालबाट पनि पस्ने गर्छ। अनि यता दायाँपट्टि पनि पुवाल छ, यहाँबाट पनि पस्छ, यहाँबाट पनि पस्छ, यता पछाडिबाट पनि पस्छ। यसरी पस्दै गर्दा यहाँभित्र प्रशस्त चाहिँ ती अरिङ्गालहरू हुन्छन्। त्यो अरिङ्गालहरू अनि माथि आउँछन्। माथि आउने क्रममा पनि यहाँ म यहाँहरूलाई खोलेर देखाउन गइरहेको छु, हेर्न सक्नुहुन्छ कस्तो किसिमको हुन्छ भनेर। यसलाई मैले निकालेँ। यहाँभित्र पसिसकेपछि ती अरिङ्गालहरू बारुलाहरू यो सोली छ नि, यो जाली, सोलीको माध्यमबाट भित्र आउँछन् र यहाँ पुवाल सानो छ, यहाँबाट चाहिँ माथि आउँछन्। माथि आइसकेपछि अनि यिनीहरू चाहिँ नि यहाँ हुन्छन्, यसको यो भित्र हुन्छ। यो भित्र भइसकेपछि अनि यहाँ प्रशस्त जब दिनभरि हामीले पासोमा पारेका अरिङ्गल बच्चिमहरूलाई अनि बेलुका पख तातो पानी खन्याइदिने। हुन त फेरि एउटा कुरा यहाँहरूलाई मैले भन्न चाहेँ के भने यहाँ यो अरिङ्गल बच्चिमहरू मात्रै पस्ने होइन, हाम्रो यो मौरी पनि पस्ने गर्छ। तर मौरी पसेपछि के हुन्छ, मौरी निक्लनेको सुविधाका लागि यो जाली राखिएको छ, यो प्लास्टिकको जाली। यहाँबाट मौरी बाहिर निक्लन्छ, अरिङ्गलहरू बाहिर निक्लन सक्दैन र अरिङ्गलहरू यहीँ बन्देज भएर बस्छन् र हामीले यिनीहरूलाई बेलुका पख तातो पानी तताएर यहाँबाट खन्याइदियौँ भने अनि तिनीहरूलाई चाहिँ मार्न सकिन्छ या नष्ट गर्न सकिन्छ। अब यो त अब कसरी नियन्त्रण गर्ने भन्ने कुरा यो भयो। अब हामीले अरिङ्गालका गोलालाई नै कसरी नियन्त्रणमा लिएर गोला नष्ट गर्ने भन्ने कुरा पनि म यहाँहरूलाई जानकारी दिन गइरहेको छु। एकदम ध्यानपूर्वक सुन्नुहोला। मजा पनि छ यो काम गर्नलाई। फेरि जब अरिङ्गालहरू आइसकेपछि यसरी पासोमा पर्छ, पासोमा परिसकेपछि हामीले राम्रोसँग पन्जाहरू लगाएर यो अरिङ्गाललाई चाहिँ नि समात्न सक्नुपर्छ। पासोमा आएको होइन कि बाहिरै कुनै जालीको मार्फत जालीले यसरी छोपेर अनि अरिङ्गाललाई समातेर हामीले अरिङ्गालको कम्मरमा हुन्छ या खुट्टामा हुन्छ, साना खालका बेलुन हुन्छ नि, यत्रो यत्रो बेलुन, राता राता किसिमका राता, अब रातो भयो भने निकै टाढासम्म देख्न सकिन्छ बेलुनलाई भने त्यो राता यत्रो यत्रो बेलुनहरूलाई फुकेर त्यहाँ हावा भरिसकेपछि अनि सानो धागोले त्यो जुन हाम्रो त्यो के भन्छ यो अरिङ्गाल छ नि, अरिङ्गालको खुट्टामा अथवा कम्मरमा कहाँ बाँध्न सजिलो हुन्छ त्यहीँ बाँधेर अनि हामीले त्यो अरिङ्गाललाई यदि छोडिदियौँ भने छोडिसकेपछि हामी फेरि अलिकति दौडिन पनि पर्छ, अलि बलियै मान्छे हुनुपर्छ। अनि त्यो माथि माथि अरिङ्गाल दौडेर जान्छ, रातो बेलुन देखिन्छ, त्यही बेलुनको तल तल हामी पनि दौडेर चाहिँ गयौँ भने त्यो आफ्नो जुन गुण हुन्छ नि अरिङ्गालको गुण, त्यो सोझै आफ्नो गुणमा जान्छ। गुणमा गइसकेपछि अनि हामीले चाहिँ गुण यो रहेछ भनेर स्वयं हामी आफैले आँखाले देख्न सकिन्छ। भनेपछि अनि त्यो अरिङ्गालको गोलालाई नष्ट गर्नका लागि हामीले के गर्नुपर्छ त भन्दा अब बेलुका पख है, फेरि सकेसम्म दिनमा काम नगर्नु होला। हुन त दिनमा पनि काम गर्न सकिन्छ, त्यो ड्रेस हुन्छ एक प्रकारको, अरिङ्गालले चाहिँ डस्न नसक्ने किसिमको ड्रेसहरू लगाएर अथवा बेलुका साँझ परिसकेपछि राति भइसकेपछि अनि त्यो चाहिँ अरिङ्गालको गोलालाई पोलेर पनि हामीले नष्ट गर्न सक्छौँ। यदि त्यसरी हामीले अरिङ्गालको गोलालाई पोलेर नष्ट गऱ्यौँ भने अनि मतलब अरिङ्गाल आउने क्रमै अब कम हुने भयो नि त। किनकि अब त्यस्ता त्यो एउटा गोला त हामीले अब त्यसरी नष्ट गऱ्यौँ भने अरू अन्तबाट पनि आउन सक्छ। अन्त पनि हामीले यही नै गर्नुपर्छ, अरिङ्गाललाई समातेर बेलुन बाँधिदियो, बेलुन बाँधिसकेपछि यो माथि मतलब अरिङ्गाल दौडिर उडिरहन्छ, हामी तल तल चाहिँ नि दौडेर चाहिँ पछि पछि लागेर अनि कहाँ त्यसको गुण त्यो गुणमा गएर बस्छ र अनि हामीले त्यसलाई बेलुका पख नष्ट गर्न सक्छौँ भन्ने कुरा मैले यहाँहरूलाई जानकारी गराएको छु। हजुरहरूलाई यो अरिङ्गाललाई कसरी नियन्त्रण गर्ने, अरिङ्गालको चाहिँ गोला कसरी चाहिँ नष्ट गर्ने भन्ने कुरा विशेष गरेर मैले आफूले गरेका अनुभवहरू यहाँहरूमा राखेको छु। हजुरहरूले पनि यसै गर्नुहोला। यति गर्नुभयो भने हजुरहरूको चाहिँ अरिङ्गालबाट मौरी जोगाउन सक्नुहुन्छ भन्दै यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो, ज्ञानमूलक लाग्यो कि लागेन? यदि ज्ञानमूलक लागेको छ भने धेरैभन्दा धेरै साथीभाइहरूलाई भन्नुहोला। हजुरहरूलाई यदि यो अरिङ्गालको पासो बनाउने तरिका यही हो, सकेसम्म हजुरहरूले आफै तयार गर्नुहोला। यदि तयार गर्न सक्नु भएन भने हामीसँग यो पासोहरू उपलब्ध छ, कुनै पनि जिल्लाबाट मगाउन सक्नुहुन्छ। हामीले बसमा राखेर हुन्छ कि कसरी हुन्छ, हामी हजुरहरूलाई घरमै उपलब्ध गराउनेछु भन्दै यहाँहरूबाट म बिदा चाहन्छु।